हाम्रो देशभरि घुमेर फर्किने ठाउँ छ, सुत्ने ठाउँ छ, छत छ। उसको के छ साथी?
त्यसैलाई धम्की दियो, त्यसैलाई गुन्डागर्दी गर्यो, अरू केही काम आउँदैन के मुलाहरू।
कतै भेटिन्छ कि देखिन्छ कि भन्ने आश बोकेर खोज्न आइन्छ, अनि घर जाने बेला फेरि एक्लै।
अब हाम्रो गणेश सरलाई चाहिँ यहीँ पुलिस स्टेसनमा समातेको थियो।
कामबाट भागे पनि कतै काम गरिरह होला भन्ने आश त लाग्थ्यो नि त, त्यो पनि छैन अब त झन्। कसरी त्यो देखिदेखि पनि उसलाई त्यस्तै गरेर पेल्दैपछि बल्ल बल्ल ठिक भएको मान्छे हुन्न फेरि त्यस्तो।
हामी
यो भगवान्सँग प्रे गरिरहेको छु कि कसैको चोर होस् भनेर के।
hello everyone, welcome back to our YouTube channel. So साथीहरू, हिजोको भिडियो जतिजनाले पनि हेर्नुभयो उहाँहरूलाई त थाहा नै छ, हामीले गणेश सरलाई भेटाउँदा भेटाउँदा भेटाएनौँ, भेटाउँदा भेटाउँदा भेटाएनौँ होइन। सो फेरि आज हामीहरू जाँदैछौँ गणेश सरको खोजीका लागि, जुन हामीले हिजोको भिडियोमा भनेको थियौँ कि यस्तो यस्तो पुलिस थानामा चाहिँ हाम्रो गणेश सरलाई अरेस्ट गरिएको थियो, त्यो पुलिस थानामा गएर हामी बुझ्दैछौँ। हिजो चाहिँ एकजना बहिनी हो या को हो होइन, I don't know साथीहरू, उहाँको कारणले गर्दा हामीले धेरै दुःख पायौँ। तर अलिअलि हिन्ट्स चाहिँ धेरै नै पाएको हामीले, हो कि हो कि हो कि हो कि तर होइन, हो कि हो कि हो कि तर होइन, त्यस्तो भएको थियो होइन। सो त्यही भएर चाहिँ साथीहरू आज फेरि खोजी निदानमा लागिरहेको छौँ। अब चाहिँ लागौँ बेबी होइन, धेरै ढिलो गरेर पनि हुँदैन। आजको यात्रा पनि एकदम धेरै नै लामो छ, खोजी निदान एकदम धेरै नै लामो हुनेवाला छ। हामी पुलिस स्टेसनमा मात्र नभएर हामी बाहिर पनि खोज्नेछौँ। जस्तै हिजो हामीले खोजेको थियौँ, फोटो देखाउँदै मान्छेहरूलाई सोध्दै, कतिपय मान्छेहरूले त हामीलाई हिजो यति धेरै समस्या क्रिएट गरिदिनु भएको थियो कि भिडियो किन बनाइरहेको छ, यस्तो किन गरिरहेको छ, उस्तो किन गरिरहेको छ होइन। कतिपयजनाले त भिडियो पनि डिलिट गरिदिनु भयो होइन। अब ठिकै छ, अब अलिकति बुझेको जानेको मान्छेहरू भइदिएको भए अलिक सजिलो हुन्थ्यो होइन।
मलाई त यस्तो डर लाग्यो साथीहरू होइन, उसले चाहिँ अब सोध्दै हिँडिरहेको तपाईँहरूले देख्नुभयो नि त होइन, दुइटाले सोध्दै हिँडिरहेको थिएँ, मैले उनीहरूको भिडियो लिइरहेको थिएँ। अनि झ्याप्प आएर मलाई त रोक्छन् तिनीहरू, केटाहरू आए होइन 5-6 जना, क्या कर रे क्या कर रे क्या कर रे भने म त सातो गएको साथीहरू। अनि मैले भने कि हामी भिडियो बनाउँछौँ भनेर भने क्यों बनाया क्यों बनाया किसले बनाया भनेर न्यु खोज्न लगाइहाल्यो तिनीहरू त, दिखा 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 भनेर मोबाइल लगेर त भिडियो हेर्न लागि। अनि आफैले डिलिट गरे तिनीहरूले, ठिक छ डिलिट गरून्, तर डर लाग्यो कि कस्तो तिनीहरूको त्यो बोली तिनीहरूको त्यो व्यवहार हुन्छ नि, त्यसले चाहिँ डर लाग्यो कि।
ल ठिकै छ, अब केही छैन साथीहरू, हामीले बनाउन नसकेको ठाउँमा बनाउँदैनौँ, जति पनि ठाउँमा हामीले बनाउन सक्छौँ भिडियो त्यो ठाउँमा हामीले बनाउने कोसिस गर्नेछौँ। हजुरहरूलाई सक्दो अपडेटहरू दिने कोसिस गर्नेछौँ। यति हो।
आफै पनि न्यु खोज्दो रहेछन् कि बेबी,
लोकल एरिया भनेकै यही त हो नि बेबी। गल्ली भनेको के हो त? गल्ली भनेको गल्लीमा कस्ता मान्छे हुन्छन्?
त्यही भएर भिडियो बनाएर हिँड्न पनि डर लाग्यो कि साथीहरू मलाई यहाँ त।
केही छैन, don't worry. साथीहरू, हाम्रो गणेश सरले काम गर्ने यतातिर हो अरे, यतादेखि माथि जानुपर्छ अरे। अहिले चाहिँ हामीहरू त्यहाँ जान पाउँदैनौँ साथीहरू, किनकि हामीहरूले अरू नै अपडेटहरू पाइसकेका छौँ नि त। अब त्यहाँ गएर कुनै फाइदा पनि छैन। त्यो हिसाबले चाहिँ साथीहरू अहिले हामी जाँदैनौँ। जाने चाहिँ ऊ यतै हो अरे, गणेश सरले काम गर्ने। ल जाऊँ त।
कस्तो गणेशले यहाँ गर्थ्यो अरे, यो गर्थ्यो अरे, यहाँ गर्थ्यो अरे भनेपछि त्यहीँ होला कि भन्ने जस्तो लाग्छ नि।
साथीहरू अहिले चाहिँ हामीहरू यहाँ वेट गरिरहेको छौँ बसको। बसले चाहिँ हामीलाई एउटा सीमित डेस्टिनेसनसम्म लगिदिन्छ होइन, त्यसपछि हामी चाहिँ अर्को बस फेर्नुपर्ने हुन्छ हामी पुलिस स्टेसन जानको लागि। साथीहरू एकदम धेरै नै टाढा छ। बसमा चाहिँ हामीहरू एउटा सीमित डेस्टिनेसनमा पुगिसकेको छौँ। अब चाहिँ हामीहरू यहाँबाट अर्को ठाउँ जानुपर्ने हुन्छ। अलिअलि कालो आएको छ होला अनुहारमा, हेर्नुहोस् न बाटो। गाईहरू बस्छ होला कि बिचरा यो पोतमा।
रातिमा मान्छे बस्न पनि बेर छैन कि यहाँ, मान्छे बस्न पनि बेर छैन के, यस्तै ठाउँमा सुत्दा रहेछन्, कस्तो नराम्रो लाग्ने छ।
के रे बसिहाल्छ नि बिचरा। अहिले चाहिँ हामीहरू बसमा बसेर सुत्दै सुत्दै, यानि कि राति त्यति बेलासम्म गएको, भिडियो एडिट गर्दा के के गर्दा निन्द्रै पुरा भएको छैन हाम्रो त होइन। हामी त सुत्दै सुत्दै बसमा चाहिँ यहाँसम्म आएको छौँ। यहाँ चाहिँ मडगाउँ भन्दा रहेछन्। यहाँबाट चाहिँ हामीहरू अब त्यो स्टेसनमा जानुपर्ने हुन्छ जहाँ हाम्रो गणेश सर लास्ट टाइम देखिनु भएको थियो। अब त्यहाँ गएर के भन्छ कस्तो भन्छ त्यो सबै कुराहरू हामी बुझ्नेछौँ। अहिले हामी चाहिँ मडगाउँबाट साउडे जानुपर्ने हुन्छ। साउडेको लागि यहाँ टिकट सिकट काटेर फेरि अर्को बसमा जाँदैछौँ साथीहरू। तिन तिनवटा बस फेरेर हामीहरू त्यहाँ जाँदैछौँ। भनेपछि कति टाढा होला तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। अहिले हामीहरूले यो भिडियोमा त टक्क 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 छोटो छोटो क्लिपहरू मात्र देखाएको छौँ र तपाईँहरूलाई त्यति नलाग्न सक्छ साथीहरू होइन। तर एकदमै धेरै टाढा टाढा यति कम समयमा यति छिटो कसरी पुगेको हुन त कम समय होइन। गणेश सर त्यहाँदेखि हराएदेखि होइन बेबी।
हराएको 1.5 महिना हुन लाग्यो बेबी, अब कम समय होइन नि त। ऊ गणेशलाई त्यहाँ पुलिस स्टेसनमा समातेको चाहिँ 11 दिन जति भयो।
ल त साथीहरू, हामीले चाहिँ अहिले टिकट पनि काटिसकेको छौँ साउडे जानको लागि होइन। त्यहाँ चाहिँ अब 30 किलोमिटर छ अरे, हामी त्यहाँसम्म फेरि ट्राभल गर्नुपर्ने हुन्छ। अहिले हामी
यहाँबाट 30 किलोमिटर त्यहाँ भनेपछि त उहाँबाट त्यहाँ त धेरै किलोमिटर भयो त बेबी,
70-80 किलोमिटर लगभग हामी सुर्खेतै पुगे जस्तो हो क्या। सुर्खेतबाट फेरि समयमै घर जानुपर्ने हो क्या, बुझ्यो नि।
धेरै रहेछ, टाढा रहेछ यार। यहीँबाट 30 किलोमिटर भनेपछि त हामी त दुईवटा बस फेरिसक्यौँ त।
45 किलोमिटर अघि ट्राभल गऱ्यौँ, अब 30 किलोमिटर ट्राभल गर्दैछौँ।
यति टाढो कसरी आउनु सक्छ यार साथीहरू हिँडेर त्यो?
त्यही त, तपाईँहरूलाई लाग्न सक्ला भिडियो छोटो होला, बसमै बसेको भिडियो पनि कति बनाउनु भनेर मात्रै हो साथीहरू, नत्र भने हामी सुतिरहेको छौँ कि बसमा थकाइ लाएर।
अचम्म। यतिको गरेर पनि मान्छे भेटेको भइदिए त राम्रो हुन्थ्यो नि त।
पुलिस स्टेसन गइसकेपछि के भन्छ कस्तो भन्छ त्यही अनुसारले।
उनीहरूले अब किन छोपेको होइन, के भएर उनीहरूले त्यसलाई लगेर गए यति टाढाबाट होइन? उहाँबाट त यहाँ लग्दैन, किनकि उताको सबैको आफ्नो ठाउँको लोकल पुलिस हुँदो रहेछ भनेपछि त्यो यहीँ नै भेट्यो। अब उनीहरूले कस्तो हालतमा भेटाए, के हालत भेटाए,
किन लए
किन लगे भन्ने कुरा अब त्यहीँ गएपछि थाहा हुन्छ साथीहरू।
देख्नुभयो होला साथीहरू तपाईँहरूले, कति धेरै गाउँहरू काटेर हामीहरू यति टाढा आएको छौँ। यो चाहिँ साउडा बस स्टेसन हो। अब चाहिँ हामीहरू पुलिस स्टेसन जानुपर्ने हुन्छ। हाम्रो गणेश स्टेसन, हाम्रो गणेश स्टेसनलाई रे, अब हाम्रो गणेश सरलाई चाहिँ यहीँ पुलिस स्टेसनमा समातेको थियो 19 तारिक, यानि कि भदौको 2 गते। अब के हुन्छ हेरौँ। लौ त साथीहरू, यही हो यहाँको पुलिस स्टेसन होइन। अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हामीहरूले यहाँ पुलिस स्टेसनमा धेरैभन्दा धेरै कुराहरू बुझ्यौँ होइन। लाइक अब उहाँहरूले यहाँ ल्याएर के गर्नुभयो, के कारणले यहाँ आएको थियो, त्यो सबै कुराहरू उहाँहरूले खुलेर भन्नुभयो। हामीले त उसलाई 11 दिन अगाडि खोजेको थियौँ, तिमीहरू अहिले किन आइरहेको छौ, यो कुरामा पनि सक हुनुभयो। अलिअलि बिचरा देवेन्द्रले पनि गाली खाए होइन। उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेपछि ऊ या माप्सामा छ, या कालङगुडमा छ, या पन्जीमा छ, यो तिनवटा ठाउँमा एक ठाउँमा छ। जुन ठाउँ हामीले हिजो खोजेको थियौँ नि साथीहरू पन्जी हो, त्यो ठाउँमा हुनसक्छ कि भने फर्स्ट टाइम हामी गएको थियौँ नि बस स्टेसन हो, त्यो ठाउँमा हुनसक्छ भनेर भन्नुभएको छ। हुन पनि त्यो ठाउँहरूमा चाहिँ एकदम धेरै नै क्लु थियो कि साथीहरू। लाइक त्यो आइमाईले पनि मैले देखेको थिएँ भन्ने, अनि त्यसपछि हामीलाई पनि एकदम धेरै भेटियो भेटियो भन्ने टाइपको हुने होइन। त्यो सबै कुराहरूले गर्दाखेरि हामीलाई लागिरहेको थियो कि अँ यतै कतै नै छ। त्यही भएर चाहिँ साथीहरू अहिले फेरि हामी बस चढेर कतिवटा बस फेरेर फेरि हामी जानुपर्ने हो। तर अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। बिचरा बेबी नर्भस नहो, बिचरा मेरो बुढी त त्यहाँ पुलिससँग कुरा गर्दा गर्दा रोको।
अनि पुलिसहरूले पनि कसरी भनिरहेको थियो भनेपछि उसको दिमाग ठिक छैन जस्तो देखिरहेको थियो, के हो त्यो मान्छे भनेर भनिरहेको थियो कि, किनकि यति धेरै त्यो देख्दैमा पनि त्यस्तो भइसकेको छ अरे कि त्यो साथीहरू।
हो
अनि पुलिसहरूको नजर त धोका खान्न नि त भनेपछि पुलिसहरूले के भने कि उसको दिमाग ठिक छैन, ऊ त्यस्तो देखिरहेको थियो, ऊ चाहिँ यस्तै घरहरूको अगाडिहरू घुमिरहेको थियो रातिमा।
हो अँ
त्यति बेलामा चाहिँ त्यहाँको मान्छेहरूले डराएर कम्प्लेन गरेर चाहिँ हामीले यहाँ लिएर आएको। उसलाई कति धेरै सोद्धा पनि उसले कोही मान्छे चिनेको छु पनि भनेन, यहाँ हो त्यहाँ हो केही पनि भन्न सकेन उसले, किनकि दिमाग हालत त्यसको त्यति धेरै खराब भइसकेको थियो भनेर भन्नुभयो कि उहाँहरूले। अनि त्यस्तो सुन्ने बेलामा कस्तो लाग्छ साथीहरू भन्नु त?
त्यही त। अनि जुन जुन कुराहरू हिजोको भिडियोमा थियो कि गणेशले चोरी गरेर यस्तो गर्थ्यो, चोरी चकारी यताउता गर्थ्यो, यताउता त्यो सबै कुराहरू गर्थ्यो भन्ने कुराहरू आएको थियो नि त। यहाँ चाहिँ पुलिसहरूले के भन्नु भनेपछि उसले चोरी गरेर यहाँ आएको होइन, केही पनि गरेको थिएन, यति हो कि त्यो रातिमा डुलिरहेको थियो, रातिमा डुल्दाखेरि अरू मान्छेहरू डराएर हामीले उसलाई यहाँ लिएर आएको हो भनेर भन्नुभयो। उसले न चोरी चकारी केही पनि गरेको छैन, भोकभोकै हिँडेको खालकै बेबी ऊ।
के भने त्यो खानासाना खान दिन्छन् कि भनेर घरको अगाडितिर हिँडिरहेको थियो अरे क्या रातिमा।
पछि पछि
अनि त्यो मान्छेहरूले चाहिँ अब को हो के हो नयाँ मान्छे देखेपछि उसलाई यहाँ ल्याएर राखेको अरे के।
पुरै भुलिसकेछ अरे कि साथीहरू। उसले त हुँदा हुँदा उनीहरूलाई त चिन्ने हो नि त, उनीहरूको नाम सुद्धा पनि भुलिसकेछ क्या, हाम्रो पनि नाम भुलिसकेछ कि उसले त।
अनि तेरो को छ यहाँ आफ्नो मान्छे भन्ने बेला, घर परिवार को हो के हो नाम के हो भन्ने बेला नि उसले भन्न सकेन अरे, यहाँ को छ तेरो आफ्नो मान्छे भन्ने बेला नि उसले भन्न सकेन अरे के।
यति भनेर कि माप्सा कालङगुट जाने हो भने त्यहाँ मेरो आफ्नो मान्छे छ भनेर, खासमा उसको मान्छे भएको त के अरे तालीगाउँ खासमा उसको मान्छे भएको त।
त्यहीँ जाने हो म भन्यो अरे। तालीगाउँ हो।
अब त्यत्रो यस्तो अप्ठ्यारो अप्ठ्यारो हामी नर्मल मान्छे, यति राम्रो मान्छेलाई त हामीलाई यहाँको ठाउँको नामहरू थाहा छैन होइन, अनि उसलाई कसरी थाहा हुन्छ त?
अनि
जे मनमा आयो त्यही भनिदिने भयो, जे सुन्यो उसले बाटोमा जे सुन्यो त्यही भनिदिने भयो।
त्यही हो, त्यही भन्यो।
अहिले चाहिँ हामीहरू मडगाउँ भन्ने अघि जुन ठाउँबाट गएको थियौँ फेरि हामी यही ठाउँमा आइसकेका छौँ। अब चाहिँ यहाँबाट बसको टिकट काटेर तुरुन्तै हामी त्यहाँ गइहाल्नु पर्ने हुन्छ, किनकि अहिले दिउँसोको 4 बजिसकेको छ साथीहरू। हामीसित एकदमै कम टाइम छ, किनकि 8 बजीसम्म मात्रै गाडी चल्छ, फेरि घर जान पाउँदैनौँ हामीहरू। ल त साथीहरू, अहिले चाहिँ हामीहरू यो मसान गाडीमा बसेर उतातिर जाँदैछौँ है। यसलाई मैले मसान गाडी किन भनेको भनेपछि यो चाहिँ ब्याट्रीबाट चल्दो रहेछ कि आवाजै ननिकाल्ने कि, यस्तो पनि गाडी हुँदो रहेछन्।
चक्कर लागे जस्तो भइरहेको कि कता बस्यौँ केमा बस्यौँ भनेर।
ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ पन्जिम भन्ने बस पार्कमा आइसकेका छौँ। यहीँ हो गणेश सरलाई हामीले हिजो लास्ट टाइम एउटा आइमाईले चाहिँ देखेको भनेर भनेको खबर पाएको, अनि प्लस त्यहाँको पुलिसवालाहरूले पनि यहीँ नै जाऊ भनेर भन्नुभएको थियो। अहिले चाहिँ यो पुलिस स्टेसनमा जान हामी भ्याउँदैनौँ, किनकि हाम्रो देवेन्द्र सरको चाहिँ उहाँ ड्युटी रहेको छ 6 बजे, अब आधा घन्टामा उहाँ पुग्नुपर्ने छ, एकदम टाढा छ। त्यही भएर हामी दुई बुढाबुढीले यहाँ सक्दो प्रयास गर्छौँ। अहिले हामीले एकजना यहाँ नास्ता पसल रहेछ, नास्ता पसलको मान्छेलाई सोधेको, मैले यो मान्छेलाई देख्न त देखेको छु तर यता कतै त देखेको छु है भनेर भन्छन् के। यहाँ क्लु धेरै छ के साथीहरू, होइन बेबी?
राति देखेको अरे,
अन्त
रातिमा देखेको मैले, यही कपडामा हो, यतैतिर यतैतिर घुमिरहेको थियो, हिँडिरहेको थियो भनेर भनिरहेको छन् यहाँ।
यस्तो छ कि यतातिर धेरै क्लु छ कि होइन। बस पार्कको भित्र एक एकजनालाई सोध्यौँ हामीहरूले होइन, तर अह कसैले पनि देखेको छैन भन्नुहुन्छ अहिले त होइन। तर आज चाहिँ फेरि हामीहरू त्यहीँ ब्रिजको तल यानि कि पुलको तल गएर हेर्छौँ, त्यहाँ चाहिँ दिउँसोमा बस्न दिन्छ अरे के पुलिसले, रातिमा चाहिँ त्यतातिर बस्न दिँदैन अरे। त्यही भएर त्यतातिर बस्नु भएको छ कि भनेर अलिकति आशले चाहिँ त्यतातिर जाँदैछौँ। अब हेरौँ है त। लास्ट टाइम हाम्रो गणेश सरलाई यतैतिर देखेको त्यो आन्टीले, अब फेरि हामी यतातिर आएको छौँ। आइनो साथीहरू, फेरि अब त्यही ठाउँमा आउनु होला भन्ने चाहिँ मलाई पनि लागिरहेको छैन। हजुरहरूलाई जुन कुरा लागिरहेको छ त्यही कुरा होइन, तर यति हो कि मान्छेको एउटा आश हो नि त, आश लागेपछि अब फेरि त्यही ठाउँमा आएर बसेको पो छ कि भन्ने आश लाग्छ। त्यही आशले गर्दा त हामीहरू यो बस स्टेसनमा आयौँ हामीहरू। साथीहरू त्यहाँ भएको त्यो चड्डी छ नि, मलाई त लागेको छ सर्ट के, त्यहाँ भएको चड्डी र यो सर्ट हेर्नु त एकछिन त त्यही सर्ट हो कि जस्तो लागिरहेको कि हामीलाई त। यस्तो यस्तोमा हो खासमा बस्नुपर्ने यिनीहरू होइन, केटाहरू कोही भागेर अब यस्तो यस्तोमा छैनन् अब केटाहरू, माथि गएर पनि सुत्दै कोही केटाहरू त फेरि ऊ त्यस्तो त्यस्तो साथीहरू त्यस्तो त्यस्तोमा यहाँ यस्तोमा गएर पनि सुत्दै कि कोही केटाहरू, तर होइन रहेछ। धेरै ठाउँमा हामीले हेरिसकेका छौँ। बेबी यतातिर गुछ गुछ लुदैन। खोजी तलासी त एकदम जोड तोड चाहिँ भइरहेको छ साथीहरू। हामी दुई बुढाबुढीले जति पनि सक्थ्यौँ त्यति नै गरिरहेको छौँ। अब प्याम्पलेट हामीले चप्काउँदै हिँड्ने भनेर पनि सल्लाह गरेको छौँ होइन। प्याम्पलेट चाहिँ चप्काउन मिल्दो रहन्छ यतातिर होइन। हामी जुन ठाउँ जान्छौँ त्यो ठाउँमा प्याम्पलेट चप्काएर छोडेर आउने भन्ने चाहिँ हाम्रो कुरा, हाम्रो चाहिँ सल्लाह थियो होइन। तर प्याम्पलेट चाहिँ यतातिर चप्काउन मिल्दो रहन्छ। प्याम्पलेट चाहिँ हामीले दिन मिल्दो रहेछ कि मान्छे हराएको सूचना भनेर त्यो प्याम्पलेट हामीले बनाएको हुन्छ नि, त्यो प्याम्पलेट चाहिँ हामीले अरूलाई दिन मिल्यो, बट हामीले चाहिँ चप्काउन मिल्दो रहेछ के। त्यही भएर हामीबाट जति हुन सक्थ्यो, हामी दुई बुढाबुढीले जति सक्थ्यौँ त्यति कोसिस हामीले गरिरहेको छौँ। कोसिस गर्दा गर्दा पनि अब भइरहेको छैन, विफल भइरहेको छ भनौँ, हामीहरूले सकिरहेको छैनौँ के। हाम्रो जम्मै कोसिसहरू बेकार गइरहेको छ कि साथीहरू। अहिले हामीले बस स्ट्यान्ड, त्यहाँ पुलको तल जताकतै खोजी भ्यायौँ, तर पनि हामीले कहीँ पनि पाएनौँ हाम्रो गणेश सरलाई होइन। अहिले यतातिर पार्क रहेको रहेछ साथीहरू, पार्क रहेछ, यतातिर पनि जानेछौँ र यतातिर चाहिँ मार्केट रहेछ साथीहरू, मार्केटमा जानुपर्ने हुन्छ खोज्न। अब साथीहरू यहाँ हाम्रो गणेश जस्तै लाग्यो है, हो कि होइन? होइन क्या बेबी, दाढी छ त्यसको त, यस्तै हालत भयो होला कि।
यस्तै त भयो होला अब त्यो पुलिसहरूले बताए अनुसार त साथीहरू यस्तै हालत भएको छ त्यसको पनि, भौतारिरहेछ।
होइन होइन होइन, जाउँ। अब हामी चाहिँ यो गार्डनमा जाँदैछौँ साथीहरू। यो गार्डनमा जानको लागि दह्रो घुम्नु पर्दो रहेछ। ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ गार्डनभित्र आएको छौँ। गार्डनभित्र चाहिँ कोही पनि त छैन मान्छे। आमामामा, अब कतै सुतेर ढलेर बस्यो भए छुट्टै कुरो। ऊ त्यो गार्डलाई सोध्न जाऊँ न, ऊ त्यहाँ गार्डलाई। हामीले चाहिँ एउटा ठुलो मिस्टेक के गरिरहेछौँ भनेपछि साथीहरू, मलाई के लागिरहेछ भनेपछि हामीले सबै ठाउँ खोजिरहेछौँ, बस स्ट्यान्ड यता उता सबै ठाउँमा, तर हामीले मन्दिरमा खोजिरहेको छैनौँ के। यहाँ मन्दिरहरू पनि छ, चर्चहरू पनि छ, त्यस्तो ठाउँमा हामीले खोजेको छैनौँ के। त्यस्तो ठाउँमा खाना पनि दिन्छन् जस्तो मलाई लाग्छ के। त्यही भएर चाहिँ हामी मन्दिरमा जाँदैछौँ साथीहरू। एउटा मन्दिर यहाँ पनि रहेछ जस्ट बस स्ट्यान्डको अगाडि होइन, त्यो मन्दिरमा पनि जान्छौँ। र भोलिदेखि चाहिँ हामी मन्दिर बस स्ट्यान्ड केही पनि छोड्ने छैनौँ, त्यो हिसाबले खोज्छौँ भोलि। अब जसरी हुन्छ साथीहरू हामीहरू चाहिँ खोज्नेछौँ। अहिले चाहिँ एकदम हारथाक परिसक्यौँ, दुई बुढाबुढी एक्लै हिँड्दा हिँड्दा हैरान। अब 7 बजीसम्म मात्रै गाडी पाइने हो, हामी जुन ठाउँमा जाने हो त्यो ठाउँमा 7 बजीसम्म मात्रै गाडी पाइने हो। बेबी जाऊँ न मन्दिरमा,
एकछिन थकाइ लाग्यो कि झ्याउ लगाइसक्यो, आशै मरिसक्यो कि अब यसरी भेटिन्न त्यो।
ल एकछिन बसौँ त। कसरी भेटिन्छ त, खोज्ने यसरी हो बेबी।
कति ठाउँमा खोज्न सक्छौँ हामीले यसरी? यही पन्जिम पनि हामीले एक दिनभरि लगाएर भ्याउँदैनौँ कि यही ठाउँ पनि खोज्न।
यता सुन, हामीले जति ठाउँमा सक्छौँ त्यति ठाउँमा खोज्ने हो कि। जिन्दगीमा हरेस भन्ने कुरा खानु हुँदैन कि।
अनि हामीले त खोजिरहौँ त, यहाँ देखेको थिएँ उहाँ देखेको थिएँ भन्छन्, त्यो हिसाबले सकिन्न भन्नु खोजेको मैले। खोज्दै जान्छौँ होइन, अनि यहाँ देखेको थिएँ उहाँ देखेको थिएँ भनिदिन्छ, त्यसपछि कहाँ जान्छ थाहा छैन। त्यो हिसाबले खोज्न सकिन्न के। अब पुलिसहरूले पनि प्रपर हिसाबमा उसैलाई खोज्ने भनेर पनि लाग्दो रहेनछन् साथीहरू होइन। उनीहरूले जे होस् रिपोर्ट लेखाउने, लेखाइसकेपछि उनीहरू राति रातिमा अब त्यो हिँड्छन् नि त, त्यति बेला हिँडेको बेला अनि त्यति बेला देखिसकेपछि बल्ल त्यसरी भेटायौँ भनेर ल्याउने कि भने कसैले उसले गलत काम गर्यो भनेपछि त्यो मान्छेहरूले रिपोर्ट लेखायो भनेपछि थुन्ने त्यस्तो रहेछ के।
पोर्टल गर्न
अनि कुन हिसाबले अब भेटिन्छ भनेर आश गर्ने के।
यस्तो हो कि बेबी। यता र अहिले हामी 2-3 दिन भयो होइन लाग्न लागेको, खोजी निदानमा लाग्न लागेको 2-3 दिन भयो।
2-3 दिनसम्म हामीले सक्दो हाम्रो प्रयास गरेको छौँ, हो कि होइन? यदि हामीले अहिले भर्खरै हुन्न भनेर छोड्यौँ भने यो यस्तो इक्जाम्पल बन्न जान्छ जुन कुरामा हामीले खन्दै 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 जान्छौँ होइन, तल पुगिसकेपछि एक फर्रा मात्रै हान्नु थियो, त्यसपछि हाम्रो मन्जिल थियो कि डेस्टिनेसन थियो कि। हो त्यस्तो टाइपको नहोस् कि हामीमा। हामीले यहाँ आफूले सक्ने जति हाम्रो आस सास रहँदासम्म चाहिँ हामीले खोज्ने प्रयास गर्नुपर्छ। यति हो कि लास्टमा केही गरी पनि भएन भने चाहिँ हामीले बल्ल होप छोड्ने हो कि साथीहरू, नत्र भने हामीले आफूले सक्दासम्म चाहिँ त्यो प्रयास जारी गर्नुपर्छ कि। मान्छे के त भेटी पो हाल्छ कि, यहीँ दुई कदम अगाडि पो छ कि, त्यस्तो पनि हुन्छ कि। त्यही भएर अब यहाँ मन्दिरमा जाऊँ, भोलि प्रयास गरौँ। आज त समयमा जानुपर्छ। आज हामी कोही बगालसँग छैनौँ साथीहरू। हिजो त भाइहरू थिए, सालाजीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग डुलेको थियौँ, यताउता गरेको थियौँ। हिजो त 11 बजीसम्म पनि हामी खोज्न तयार थियौँ, तर आज हामीसित साधन पनि केही छैन, समयमा घर जानलाई केही पनि थाहा छैन, घर कहाँ हो त्यो पनि थाहा छैन साथीहरू। जस्ट लेखेर सेभ गरेको छु कि यस्तो ठाउँमा घर हो भनेर, अनि त्यो अन्दाजीमा जानुपर्ने हो। त्यही भएर गाह्रो छ साथीहरू आज चाहिँ होइन। त्यही भएर आज चाहिँ समयमै घर जानुपर्ने हुन्छ। त्यही हो अहिले हामी जे जति सक्छौँ त्यति चाहिँ खोज्नु पर्यो। त्यही भएर होप नआएर बी स्ट्रङ। अहिले खोज्ने भनेर आइसकेपछि हामीहरू खोजेरै जानुपर्छ बेबी। हामी यत्रो होपका साथमा आएछौँ, यत्रो आशका साथमा आएछौँ होइन। उसलाई पनि त आश होला नि त, मलाई पनि घर जान मन लाग्यो होला, मलाई पनि के गर्न मन लाग्यो होला, तर उसले बाटो खोजिरहेछ के, उसले कहीँ न कहीँ त उपाय निक्लेला होला। उसले काम गरेको ठाउँ भुल्यो, यहाँ कोसँग आयो त्यो कुराहरू भुल्यो, तर पनि उसले बाटो खोजिरहेछ नि त, हारेको छैन नि त ऊ पनि। त्यही भएर हामी पनि अहिले यहाँ हाऱ्यो भने कस्तो हुन्छ भन त। त्यही भएर नरौ नरौ भयो बेबी। हरेक दिन रोएर, हरेक दिन आफूले आफूलाई खाएर खिन्याएर केही हुँदैन। नरौ भयो भयो भयो,
अब एउटा भेटिला केही गर्ला, कतै भेटिन्छ कि देखिन्छ कि भन्ने आश बोकेर खोज्न आइन्छ, अनि घर जाने बेला फेरि एक्लै।
खाली हात।
झन् आज त्यो पुलिसले कस्तो कुरा सुनायो हेर्नु न। अन्त अस्ति नैसम्म त ल त नि त्यहाँबाट कामबाट भागे पनि कतै काम गरिरह होला भन्ने आश त लाग्थ्यो नि त, त्यो पनि छैन अब त। झन् उसको दिमाग ठिक छैन जस्तो देखिन्छ ऊ मान्छे, किन त्यस्तो मान्छेलाई काममा पठाएको भनेर भन्छ। अब झन् राति पर्न लागिसक्यो, कहाँ जाने?
वास्तवमा भन्नुपर्दा साथीहरू, हाम्रो गणेश सर राम्रोसँग बोल्ने यताउता गर्ने गर्नुहुन्थ्यो हाम्रो घरतिर हुँदाखेरि, तर यहाँ चाहिँ जुन तरिकाको एक छाक मात्रै खाना पानी खाएर सुत्नुपर्ने अवस्था आयो नि त, त्यसपछि चाहिँ गणेश सरको माइन्ड फ्युज भयो जस्तो छ कि साथीहरू। जुन तरिकाले प्रेसर पर्न थाल्यो, केटाहरूले पनि धम्की दिने, आफ्नै मान्छेले पनि धम्की दिए अरे के साथीहरू, कस्तो होला कि यो।
देख्न पर्छ त उसको त भिडियो हेरिरहन्, अरू कुराहरू हेरिरहेछन्, कसरी हामीले राखिरहेको थियौँ, कति उपचार गरिरहेको थियौँ थाहा छ त सबैलाई।
अनि अनि
त्यो देखिदेखि पनि उसलाई त्यस्तै गरेर पेलिदिएपछि बल्ल बल्ल ठिक भएको मान्छे हुन्न फेरि। त्यस्तो काम गर्ने मान्छेले कसरी एकसाथ खाएर काम गर्न सक्छ?
अनि त्यो पनि सेक्युरिटी ड्युटी।
अब झन् यत्रो दिन भइसक्यो, के खाएला कहाँ गयो होला
फुपूको भाइ विनायक भन्ने चाहिँ उहाँले चाहिँ खाना जसरी भए पनि आफूले एक छाक नखाएर भए पनि ऊ गणेशलाई लगिदिने प्रयास गर्नुहुन्थ्यो अरे होइन, लुकाएर लग्नुहुन्थ्यो अरे कि उहाँले होइन। त्यही भएर उहाँलाई पनि थर्काउने रे के, कस्तो होला कि त्यो आफ्नो मान्छे, उहाँलाई पनि थर्काउने रे, त्यसलाई खाना लग्न लाग्छ नलगेर जा भन्ने रे के, त्यस्तो धम्की दिने रे के। त्यसले हाम्रो खान्छ हामीसितै धुर्की लगाउँछ। अब उसको मेन्टली नै ठिक छैन, सबै कुराहरू ठिक छैन, अनि उसलाई त्यस्तो यातनाहरू दिने हो त आफ्नै मान्छेले, अझ पराई मान्छेले दिएथ्यो भने त त्यो बेग्लै कुरा थियो कि, तर यहाँ आफ्नै मान्छेले त्यस्तो यातना दिएर, त्यस्तो पटक पटक यातनाहरू, पटक पटक त्यस्तो कुराहरू सहाएर, त्यस्तो झल्लाएर मान्छेलाई यहाँबाट लखटेको जस्तो माने कि मैले त्यो। जब हामीले त्यो सबै कुराहरू बुझेको छौँ नि त, झगडा पऱ्यो, यस्तो भयो उस्तो भयो, गणेशसँग यस्तो यस्तो मान्छेको झगडा पऱ्यो भनेको छ नि त, आफ्नै मान्छेसँग झगडा परेको कि साथीहरू। त्यहाँ केटाहरू केटाहरू बस्ने, गाँजा फुक्ने, गाँजा खाने त्यस्ता केटाहरू। देवेन्द्रको सबैभन्दा ठुलो गल्ती भनेको चाहिँ के हो भनेपछि पुलिस रिपोर्ट गरेन कि उसले। पुलिस रिपोर्ट समयमै गरिदिन्थ्यो भनेपछि जुन तरिकाले त्यहाँ समातिएको थियो फलाना फलाना मान्छे रहेछ त भनेर उनीहरूले पनि त्यहाँ राख्थे, फोन खबर गर्थे, सबै कुराहरू हुन्थ्यो। त्यही हो कि अब समयमै देवेन्द्रले रिपोर्ट गरिदिएको भए यस्तो हुन्थेन। र ती केटाहरूले रिपोर्ट गर्नुभन्दा र भाग्नुभन्दा पहिला नै त्यस्तो यातना र त्यस्तो तनावहरू नदिएको भइदिए भए यस्तो हुँदै हुन्थेन के। हामी घर झगडा पर्थ्यो, उसलाई के चाहिन्छ त्योतिर जान्थ्यौँ कि हामी क्वेसनको आन्सर खोज्नतिर जान्थ्यौँ कि, तर यहाँ केटाहरू क्वेसनमाथि क्वेसन भयो कि सबैजना। अब यहाँ आएर मेरो बुढी बार बार आफ्नो हिम्मत टुटाइरहेको छ कि, कति हिम्मत जुटाओस् त नि उसले पनि। जहिलेसम्म हुन्छ तहिलेसम्म हामी गरौँ, हामीले यति त हो नि, लास्टमा हामीले आफ्नो 100% दिएको भन्ने त होस् न कि खोज्न चाहिँ खोजेको हामीले, भँदै भएन भने के नै गर्न सकिन्छ र बेबी।
छ भन्ने थाहा भइसकेछ, ऊ यस्तो हालतमा छ भन्ने थाहा भइसकेछ। अनि त्यो थाहा भई थाहा भई आफूले भेटाउन नपाउँदा कति धेरै पीडा हुन्छ के।
अस्तिसम्म त छ कि छैन, कहाँ छ के छ कस्तो होला भन्ने थियो कि, ठिकै राम्रै भए पनि अरू केटाहरूसँग गएर काम गर्दैछ कि भन्ने आश थियो कि एउटा।
हो,
अहिले आएर यस्तो हालतमा छ है, ऊ काम गर्न नसक्ने, उसले आफ्नो घर कहाँ के हो बोल्न नसक्ने अवस्थामा छ भनिसकेपछि मन कस्तो हुन्छ भन्नु त।
त्यही त। इभन पुलिसले त मान्छेलाई त चिन्छ नि त, हेरेपछि यो मान्छे कस्तो छ, यो मान्छेले के गर्छ, यो मान्छेको व्यवहार के हो, यो मान्छेको सोचाइ के छ, थिङ्किङ कस्तो छ भनेर पुलिसहरूले त बुझ्छन् नि त, मान्छेलाई त पढ्न जानेका हुन्छन् नि त।
अनि
उनीहरूले पनि भन्यो कि त्यो मान्छेको अवस्था यस्तो नाजुकसम्म थियो कि त्यो मान्छेले यहाँ हामीलाई आफ्नो डिटेल सुद्धा पनि भन्न सकेको थिएन भने के, भनेपछि कतिसम्म यातनाहरू दिएका रहेछन् त भन त बेबी।
अब त्यस्तो मान्छेलाई कता खोज्ने, कहिले काम दिन्छ, जो पनि डराउँछ त्यस्तो मान्छेसँग, पागल हो बौला हो भन्छ सबैले।
अनि आफ्नै मान्छे पनि यहाँ पापी छन् कि साथीहरू, आफ्नै मान्छे पनि स्वार्थी, आफ्नै मान्छे पनि गुन्डा छन् यहाँ, गुन्डा राज गर्छन् यहाँ आफ्नै मान्छे पनि। अरूसँग हैकम गर्न सक्दैनन्, अनि आफ्नै मान्छे जो सोझो छ, जो दिमागबाट कमजोर छ, जो त्यस्तै गरेको हुन्छ त्यसैलाई हैकम गर्यो, त्यसैलाई धम्की दियो, त्यसैलाई गुन्डागर्दी गर्यो, त्यसैसँग दादागिरी गर्यो, त्यसैलाई दबाउन खोज्यो, त्यसैलाई घस्न खोज्यो, अरू केही काम आउँदैन के मुलाहरू।
दुश्मन भनेको आफ्नै मान्छे त हुँदो रहेछ नि त।
दुश्मन भनेकै आफ्नो हुँदो रहेछ कि वास्तवमा भन्नुपर्दा। अझ कहाँ छ अरे मार्छु भनेर आएको हो अरे कि ऊ अझ।
त्यो त्यससँग लड्ने सक्ने क्षमता छैन नि त उसको, उसले के बोल्छ थाहा पाउन्न।
अनि
त्यो हिसाबले बुझ्नुपर्छ नि त। हामी त छौँ है, हामीले गरेर खाएको छौँ, ऊ यस्तो छ भनेर सबै डिटेल उसको हामीले एक एक देखाएर आउँछौँ कि भिडियोमा भनिसकेपछि कसरी त्यो मान्छेलाई मान्छेले दबाउन सक्छ के?
कस्ता पापी हुन्छन् भनेपछि मान्छेहरू कुरै छोडिदियो के।
बाहिरको मान्छेले पो थाहा पाएको हुन्न भन्नु न यस्तो छ भनेर, आफ्नो मान्छेले त बुझेछ त, त्यही माथि उसैलाई दबाउने।
आफ्नाले त थाहा पाउनु पर्ने हो त। अझ खाना लगेर जाने मान्छेलाई पनि रोकावट गर्ने, अझ
यस्तो कुरा सुनेर बहुत नराम्रो लाग्छ साथीहरू, रात दिन रुनु परिरहेको छ होइन।
रोयो भने पनि नाटकै भएको छ फेरि यहाँ।
त्यो आफूमा पर्छ नि तब बल्ल थाहा हुन्छ के, मान्छे बिहान निस्किन्छ एउटा आशले गर्दाखेरि भेटेला, यहाँ होला त्यहाँ होला भन्दै राति परिसक्यो, कति धेरै मनमा पिर लाग्छ के अब राति पर्यो, अनि त्यही माथि पानी पर्छ, त्यही माथि यति बेला के गर्दै होला कता होला, कति धेरै नराम्रो लाग्छ त्यो त परेको मान्छेलाई मात्र थाहा हुन्छ।
अब कहाँ बस्ला के खाला, दिउँसो त ठिकै छ ल, त्यो भन्न त सजिलो छ एउटा कोठाभित्र बसेर मोबाइल हेरेर।
घरमा आमालाई सबैलाई त्यसरी आइया भेटेन भने के होला, चारैतर्फी कुराहरू दिमागमा खेल्छ के, कस्तो हुन्छ त्यो बेला मन मान्छेको, अनि टुट्न परेन, यसरी रोयो त्यसपछि मन शान्त हुन्छ, त्यसपछि फेरि आफ्नो मन सम्हालिन्छ, त्यही हो।
अनि
रोएन भने झन् मन भारी हुन्छ।
Control control control. अब त्यही हो साथीहरू, अब एकछिन त्यहाँ मन्दिरमा जान्छौँ हामीहरू होइन, मन्दिरमा गएर हेर्छौँ गणेश सर हुनुहुन्छ कि हुनुहुन्न, कता हुनुहुन्छ के हुनुहुन्छ त्यो कुराकानी बुझ्छौँ। अब त्यहाँ पाइएन भनेपछि अब फेरि अर्को कदम चाल्नु पर्ला साथीहरू, अर्को नयाँ उम्मिदसँग, ताकि भेटिन्छ कि भन्ने। जबसम्म भेटिनु हुँदैन तबसम्म त उम्मिदहरू पलाइरहनेछ होइन, उम्मिदहरू जागिरहनेछ, मान्छे भेटेला भेटेला भन्ने लाग्ला होइन। त्यही भएर चाहिँ साथीहरू अब भन्नेले जेसुकै भने तापनि मनको पीडा मनमै छ, बुझ्नेलाई धन्यवाद, नबुझ्नेलाई पनि धन्यवाद। अब बेबी धेरै मन सानो नगरौँ, अब मन सानो गराएर पनि केही हुँदैन। अब भोलि फेरि नयाँ जोस जाँगरको साथमा हामीलाई त्यहाँ मन्दिरमा जाऊँ, अनि एकचोटि फेरि बस स्टेसनमा खोजौँ, बस स्टेसनमा फेरि आएको छ कि।
उता खाना पाएको छैन, केही गर्न पाएन, त्यही भएर भड्किरहेछ के, त्यही भएर एक ठाउँमा टिकिरहेको छैन त्यो।
पुलिसले पनि भन्नुभयो कि उसले खालि केही पनि गरेको होइन, ओन्ली ऊ चाहिँ रातिमा अरू सोसाइटी टाइपमा हुन्छ नि त्यतातिर हिँडेको जस्तो देखेको थियो, त्यही भएर अरूले कम्प्लेन गरेर उसलाई चाहिँ समातेर लिएर आएको, नत्र भने त उसलाई कोर्रामा हाल्थे। हेर्नु साथीहरू, केही बिठाइ गरेको भए, कसैको चोरेको भए त उसलाई त जेल चलानी गर्थे होइन, केही पनि नगरेको भएर त त्यति 2 दिन राखेर अझ अरू दिन पनि राख्थे होला कि उनीहरूले, 2 दिन मात्रै राखेर पठाइदिनु भएछ के। कहाँ हो तेरो घर भन, हामी पठाउँछौँ, कहाँ हो तेरो घर भन्दाखेरि नेपाल जाने हो, नेपाल जाने हो मात्रै भन्ने रे। कतिसम्म तनाव यातनाहरू दिएको रहेछन् कि भन्नुहोस् त। धन्न अझ आफ्नो नामहरू पनि सबै थर पनि अझ डाङ्गी रे, अझ अधिकारी हो नि त हाम्रो सालाजी त। ठाउँ जहाँ बस्ने हो तालीगाउँ, अहिले मैलाई याद हुँदैन कि त्यस्तो ठाउँ छ के, तालीगाउँ बस्ने हो, यता कता रे माप्सा हो कि उतातिर कुन ठाउँ अब नामै थाहा छैन हेर नि त्यहाँ सुने माप्सा र अर्को चाहिँ के अरे कालङ्गुट, दुईवटा हो, दुई ठाउँमा छ मेरो मान्छे भनेर भनेछ।
माप्सा कालङ्गुर छ मेरो मान्छे भन्ने
अब मान्छे भएको उसको भनेको यता तालीगाउँ। यस्तो हामीलाई त उच्चारण गर्न गाह्रो हुन्छ, अनि त्यो मान्छेलाई जो मान्छेको मेन्टली हेल्थ त्यस्तो छ, जो मान्छेलाई यातना दिएर रात दिन यातना दिएर खाना नदिएर लखटेको हुन्छ, त्यो मान्छेको झन् सोच कस्तो होला के भन्नुहोस् त। जहाँ पनि छ भनिदिन्छ उसले त आफ्नो मान्छे, खै यति हो कि मान्छे देखाएको छ उसले कि यो ठाउँमा छ, तर अझ पनि ठम्याउन सकेको छैन नि त।
यस्तो यस्तो मान्छेहरू भेटाइया साथीहरू, आफ्नै मान्छे पनि हामीले धेरै जसो कुराहरू आफ्नै मान्छेबाट भोग्नु परेछ के, धेरै जसो पीडाहरू हामीले आफ्नै मान्छेबाट भोग्नु परेछ के। आफ्नै मान्छेले गर्दा जग्गा जमिन लुट्न खोज्छन्, आफ्नै मान्छेले गर्दा धोती न टोपी बनाउँछन्, आफ्नै मान्छेले गर्दा आमाको त्यो कन्डिसन बनाएको छन्, आफ्नै मान्छेले गर्दा अहिले गणेशलाई यहाँ लाचार बनाइदिएका छन्, हामीलाई यहाँ बेहाल बनाइदिएका छन्।
आफ्नो मान्छे छन् भनेर पठाएको नि त हामीले, न त उसलाई किन पठाउँथ्यौँ?
आफ्नो मान्छे भएर नै हामीले बाध्यताले मन नभई नभई पठाएको साथीहरू। आफ्नो मान्छे नभए त किन पठाउँथ्यौँ र हामीले?
पठाउनु त अरू ठाउँ पठाउँथ्यौँ, यत्रो वर्ष पठाउँथ्यौँ त।
पठाउने भए त अरू ठाउँ पठाउँथ्यौँ, अरू इन्डियामा पठाउँथ्यौँ।
उसले पनि केही कुरा सिक्ला होइन, अनि आफ्नो मान्छेसँग उनीहरूले हेरचाह गर्लान् भनेर पठाएको त यहाँ।
आफ्नो मान्छेले हेरविचार गरिदेलान्, केही भयो भने भनिदेलान्। त्यही भएर साथीहरू लास्टै अति भयो के, भक्का नछुट्ने भनेको यति बेला हो के मान्छेको।
अरे बाटो बाटो रुँदै हिँड्नु परिरहेछ के,
भयो अब बी स्ट्रङ, आफूले आफूलाई सम्हाल, जाम हिँड्ने त्यहाँ मन्दिरमा जाऊँ। अब यहाँ धेरै रोएर बसेर पनि काम छैन। यो सबै कुरा त अब हामी मन नपर्ने मान्छेलाई त नाटकै लाग्छ फेरि।
जेसुकै लागोस् बेबे, जेसुकै लागोस्, अब कसैलाई केही बुझाउनु सकिन्न, आफ्नो मनको पीडा आफैलाई केही भन्न सक्दैन म त। उसलाई जुन दिन पर्छ त्यो दिन हो यस्तोसम्म पीडा हुँदो रहेछ भन्ने कुरा बल्ल बुझ्छ के।
हो
आफूसँग नपरेसम्म कसैलाई केही कुरा थाहा हुन्न।
बी स्ट्रङ,
यहाँ आएर झन् यहाँ भड्किँदा फेरि यहाँ हामीले देखेको थियौँ यस्तो उस्तो भन्दा फेरि झन् मन सानो भएको छ क्या मेरो।
हो
यस्तो अवस्थामा छ भन्दा फेरि झन् मन सानो भएको छ,
हो
त्यो कुरा कसले बुझ्दैन।
बिकुल जाम हिँड, स्ट्रङ, हात मुख धो पुस। अब चाहिँ जानुपर्ने हुन्छ। ल त साथीहरू, अब चाहिँ हामीहरू मन्दिरमा जान्छौँ अनि एकचोटि फेरि बस स्टेसन खोज्छौँ। अब जति रोए कराए पनि त्यही नै हो ताल होइन। अब झन् रोएर कराएर हामीले टाइम वेस्ट मात्रै गर्ने हो। हामीलाई अब मन शान्तको लागि रोको यो भनेको हामी हजुरहरूसँग दुई चारवटा कुरा भए पनि भन्न पायौँ भने हामीलाई मन शान्त ढुक्क भयो जस्तो लाग्छ होइन। त्यही भएर अलिकति मनमा रिलिफ मिल्यो अलिकति। हुन त अब मनमा डरहरू त्यत्तिकै नै छन्, त्रासहरू त्यत्तिकै नै छ, के खा होला कहाँ गयो होला भन्ने कुरा त्यत्तिकै नै छन् होइन। तर अब चाहिँ मन्दिरमा जान्छौँ, मन्दिरमा कहीँ कतै कसैले देख्नु पो भएको थियो कि होइन, त्यो सबै कुराहरू बुझ्छौँ। अनि एकचोटि फेरि लास्ट टाइम चाहिँ बस पार्कमा हामीहरूले राउन्ड लगाउनेछौँ। अनि धेरै सकिने साथीहरू, त्यसपछि चाहिँ हामी घर जानुपर्ने हुन्छ है त। जाम बेबी, हिँड, स्ट्रङ हौ, स्ट्रङ स्ट्रङ, बी स्ट्रङ। हामीले हिम्मत हार्नु हुँदैन।
साँझ पऱ्यो भने झन् नराम्रो लाग्छ कि मलाई।
साँझ पऱ्यो भने त लागिहाल्छ नराम्रो।
दिउँसभरि बरु खोजिन्छ यताउता, अझै टाइम छ भन्ने हुन्छ। साँझ पऱ्यो भने अब साँझ पऱ्यो उसको मनमा के लाग्छ होला? दिउँसभरि त मान्छे हुन्छन्, जता पनि बस्न दिन्छन्, साँझमा रातिमा त दिन्न नि त कसैले बस्न। त्यति बेलामा कहाँ गएर सुत्छ होला, के गर्छ होला? अनि साँझ पऱ्यो भने मन पोल्छ साथीहरू, के गर्ने?
के खा होला?
हामी पो घर जान्छौँ र घरमा सुत्छौँ, ऊ कहाँ जाने? बाहिर बाटो हिँडेको मान्छे कोही न कोहीको। अनि त्यसपछि मन रुन्छ क्या साँझ पऱ्यो भने मेरो।
भयो भयो भयो,
हामी पो दिउँसभरि घुमेर फर्किने ठाउँ छ, सुत्ने ठाउँ छ, छत छ, उसको के छ साथी?
भयो भयो भयो, अब न
कसरी
भयो भयो। मन सानो नबनाऊ बेबी, भेटाउँछु भनेर आफूले आफ्नो हिम्मत ठुलो गराऊ, मन ठुलो गराऊ। मन सानो बनाएर हामी झन् कमजोर हुन्छौँ। यो कमजोरीको फाइदा त शैतानले पनि उठाउँछ अरे, बुझ्यौ नि? बाहिर हिँडेको हामी आँटिलो दरिलो ओहो हैट भन्ने टाइपको हुनुपर्छ, बुझ्यौ नि? हामी नै कमजोर भयौँ भने हाम्रो घरको मेन पिल्लर जग जेसुकै भन त्यो हामी नै हो। हामी नै कमजोर भएर यसरी ढल्न थाल्यौँ, रुन थाल्यौँ, बाटो बाटोमा हारेस खान थाल्यौँ भनेपछि हाम्रो घर त गयो बेबी, हावाले उडाउँछ हाम्रो घर त, हुरी बतासले उडाउँछ। त्यही भएर चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ स्ट्रङ हुनुपर्छ। जे जस्तो भए पनि हामी लडिरहेको छौँ नि त, हिम्मत गरिरहेको छौँ नि त, कहीँ कतै बाटो देखिन्छ कि भनेर हिम्मत हामीले सोचिरहेको छौँ नि त, त्यो हिसाबले हिँड्नुपर्छ, बुझ्यौ नि? हिम्मत गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। एक न एक दिन यो दुखीका खुट्टा पनि के भन्छ नि, लाटा खुट्टा पनि बाठा हुन्छ नि कि एक न एक दिन, बुझ्यौ नि? हाम्रो पनि दिन फर्केलान् कि बेबी, चिन्ता नगर। त्यही भएर त भनेको छु त मैले, हामीलाई त्यो प्लेन स्टेसन भन्न आउँछ एयरपोर्टमा, त्यो सुत्ने भनेको त धेरै राम्रो हो बेबी, मैले भनेको थिएँ नि त। जुन तरिकाले गणेश अहिले भौतारिरहेको छ त्यो हिसाबले बुझ्यौ नि होइन, कति धेरै गाह्रो हुँदो रहेछ। त्यही भएर अझ चुनौतीहरू त अझ बाँकी नै छन् बेबी, चुनौतीहरू अझ बाँकी नै छन्। कस्ता कस्ता चुनौतीहरू छन्, त्यसैले आफ्नो आँटलाई बलियो, मन दह्रो र मान्छेको अगाडि हैट भन्ने तरिकाले हिँड्नुपर्छ। यस्तो होइन कि सबैलाई हान्दै, यो होइन, आफ्नो हिसाबले हिँड्नुपर्छ। फेरि हिँड, हिम्मत नहार, भेटाउँछौँ हामीले, अवश्य भेटाउँछौँ। भेटाएर त जाने हो जाने हो साथीहरू, यति त ठानेछु ठानेछु, भेटाएर त जसरी भए पनि जाने हो। हिम्मत गर, हिम्मत गर, हिम्मत नहार। पानी छ यसमा, मुख धो, मुख धो। के गर्नु साथीहरू, अब जति गर्दा पनि हामीहरूले अब यत्रो 2 दिनमै थाहा पाइसक्यौँ कि झेलिसक्यौँ कि कस्तो हुँदो रहेछ यो पीडा, के हुँदो रहेछ भन्ने कुराहरू के एकदम धेरै गाह्रो हुन्छ कि यो।
हामी बाटो बाटोमा उसलाई खोज्न हिँडिरहेको छौँ, टाइममा घर गइरहेको छौँ, सुतिरहेको छौँ, टाइममा खाना खान पाइरहेको छौँ, पानी किन्दै खाइरहेको छौँ, र त हामीलाई बाटो बाटोमा खोज्दै हिँड्दा यति गाह्रो भइरहेछ भनेपछि केही नहुने मान्छेलाई कति गाह्रो भइरह होला क्या, बेबी पागलै भए पनि।
अनि
त्यो कुरा फिल गरेर झन् नराम्रो लाग्छ के।
फेरि यस्तो ठाउँहरू फेरि कस्तो हुन्छ भनेपछि भलै बरु कुकुरलाई खाना देलान् तर मान्छेलाई खाना दिँदैन यस्तो सहरमा।
दिँदैनन्। धेरै देखेछौँ हामीले बाटो बाटोमा धेरै मान्छेहरू देख्यौँ होइन, तिनीहरूको त्यो अवस्था देखेर झन् सानो मन हुन्छ के।
हो,
बरु यहाँ सहरको कुकुर मोटो छ, माग्ने मान्छेहरू त्यति धेरै बेकारको छन् के साथीहरू।
यस्तै लुरो भएन कि यस्तै लिकठिक्क।
अनि
त्यही भएर यस्तो मान्छेहरू जनावरप्रति धार्मिक हुन्छन्, श्रद्धा राख्छन्, तर मान्छेप्रति चाहिँ पाप हुन्छ कि यस्तो सहरमा,
अलिकति झोत्रे झोत्रे मान्छे देख्यो भने टेर्दै टेर्दैनन्, हैत र उइट गर्छन् त्यसलाई।
दबाउँछन्।
हामीलाई त कति कति अनि हामी यत्तिकै भएर अलिकति यसरी हिँड्दा त हामीलाई त कति यहाँ के के गरेछन् भनेपछि उस्तै देखिने मान्छेलाई त कसले माया गर्छ, कसले के गर्छ साथीहरू।
अनि त्यो मान्छेले अनि नचोरेर कसले चोर्छ त ल भन त? अनि हो,
अनि भड्किने भयो कि नै, कहिले कता कहिले कता कोहीले माया गर्छ कि, कसैले दिन्छ कि, कसैले खान दिन्छ कि भनेर।
नत्र भने पेट पाल्नलाई चोरे पनि चोर्नु पर्यो।
अनि बरु त्यसले त गणेशले त चोरेको भइदिएको कतैतिर राम्रो हुन्थ्यो कि।
हामी त त्यो आशा गरेका छौँ कि कता कतै पुलिस 4-5वटा पुलिस थानामा हामीले रिपोर्ट गरिसकेको छौँ, त्यो पुलिस थानामा त कमसेकम बुझाउँथ्यो नि त तिनीहरूले मान्छेहरूले।
उसले चोरेर गलत काम गरेको भइदिए अरू केही नै, चोरेको भइदिए पनि खानको लागि उसलाई पुलिस स्टेसनमा बुझाउँथे, त्यसपछि ऊ भेटिन्थ्यो के साथीहरू।
हो
यो भगवान्सँग प्रे गरिरहेको छु कि कसैको चोर होस् भनेर के।
हो, ल त अब मन्दिर जाऊँ त हिँड। ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ मन्दिरमा पुगिसकेको छौँ होइन। मन्दिर चाहिँ यही हो। अब यहाँ मन्दिरमा कसैले देख्नु भएको छ कि यहाँ चाहिँ बस स्टेसन नजिकैको मन्दिर भनेको यही हो, तर अरू मन्दिरमा पनि हामी भोलि घुम्नेछौँ, तर अहिले चाहिँ फिलहालको लागि यो मन्दिरमा हामी सोधपुछ गर्छौँ है त। ल त साथीहरू, हामीले मन्दिरमा पनि हेऱ्यौँ, बस स्ट्यान्डमा पनि हेऱ्यौँ होइन, कहीँ कतै पनि देखेनौँ। अब चाहिँ हामीहरू जान लागेको छौँ। हामीले चाहिँ सक्ने कोसिस चाहिँ गरिरहेको छौँ साथीहरू। र साथीहरू, अहिले हामीहरूसँग पैसा हुन्थ्यो भने हामी मिडिया, पुलिस सबै कुरालाई हल्लाउन पनि सक्थ्यौँ, सबै कुराहरूलाई हामीले किन्न सक्थ्यौँ के। सबैभन्दा ठुलो कुरो भनेको जिन्दगीमा पैसा नै हो के। पैसा हो,
हामीले भने जति पैसा अहिले फाल्न सक्थ्यौँ भनेपछि स्ट्यान्ड बाई आउँथ्यो कि साथीहरू खोज्नको लागि।
मान्छे ल्याएर पनि आउन सक्थ्यो के, त्यस्तो अवस्था छ के।
अनि तर भएन।
त्यही भएर जिन्दगीमा सबैभन्दा ठुलो कुरो पैसा नै रहेछ होइन। पैसा छ त सबै छ, यदि पैसा छैन भने केही पनि छैन। पैसा छैन भने तपाईँको इज्जत पनि छैन, पैसा छैन भने तपाईँलाई मान्छेले कुकुर जस्तो व्यवहार पनि गर्छन् ठाउँमा मान्छेले। त्यही भएर साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो होइन। सो अब मोबाइलमा चार्ज पनि छैन, ओन्ली 5% मात्रै चार्ज छ होइन। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, हजुरहरूको राय कमेन्ट बक्समा लेख्न नभुल्नु होला। र साथीहरू, हामीहरूले सक्दो प्रयास गरिरहेको छौँ र हजुरहरूले पनि कहीँ कतै हाम्रो भिडियोहरू सेयर गर्न सक्नुहुन्छ भने चाहिँ प्लिज हाम्रो भिडियोहरू पनि सेयर गरिदिनु होला। र हामी चाहिँ भोलिको अपडेट भोलिकै भिडियोमा दिनेछौँ है त साथीहरू।